चैतको समयमा हामी आज पालुङ्गो साग टिप्दैछौँ। हामी यसरी चाहिँ यो पालुङ्गो टन्न छरेको ठाउँमा चाहिँ हामी प्रत्येक बोटहरू उखालेर अर्थात् चिमाटेर पातलो बनाएर हामी पालुङ्गो साग टिप्दैछौँ। पालुङ्गो साग चाहिँ सबैभन्दा सागको स्वादिलो बढी भएको कारणले गर्दा र यसमा चाहिँ प्रशस्त मात्रामा फाइबर, भिटामिन लगायतका विभिन्न तत्त्व पाइने भएकोले हामी आज टिप्न गइरहेको साथीहरू देख्न सक्नुहुन्छ सुरुदेखि अन्तिमसम्म है त। अब चाहिँ यो अलि राम्रो हुन्छ, उम्रिन बाँकी भएको अलिअलि।
हिजो म गएको आज हाल्ने होइन।
सानो सानो ल। यो चाहिँ पालुङ्गाको साग साथीहरू। यो पालुङ्गाको साग चाहिँ सबैभन्दा सागमध्येको एकदम उत्कृष्ट साग। यसरी मजाले हामीले टिप्न सक्छौँ। र यसलाई चाहिँ दुईपल्ट तिनपल्ट पनि टिप्न सक्छौँ हामीले यो टिपेर सही तरिकाले टिप्न जान्यौँ भनेदेखि। यसरी टुप्पाको भाग चाहिँ मजाले फ्याँकिदिनुहोस् है, यो काम चाहिँ काम लाग्दैन है।
छाट्नु छ छ हुन्छ यतिमा।
छ फुल्न लागिसकेको छ।
ठुल्ठुलो छ नि त। ए यहाँ छ। छाट्नु यो त छ नि, यो त राम्रो छ, कहिले छ त्यो, कहिले छ यो छाटेपछि फेरि आउँछ यो।
छ राम्रो ल। ए फटाउन पाउँछ नि।
आउँछ नि।
जस्तो लगाएको थिएन नि मैले।
टिभी भए त यस्तो राम्रो भइहाल्छ नि, यस्तो हुँदैन नि। छाट्नै छाट्नु छ। उयो त पनि छ। यो मुन्टो भाँच्दै पनि त हुन्छ होला नि,
है
हुन्छ होला।
बिउ बगाएर पाएको मान्छे
फुलिसक्यो, चाँडै फुल्यो नि यो।
छिटै ठुलो।
फुल्ने बेला नभए।
अर्को मान्छे को छ त्योमा?
ए मासतिर भाउजू
त्यो माथि भयो भने भैँसी बेच्ने भन्थ्यो, त्यहाँ छैन
हो, छैन
कताबाट ल्याउँछ?
खै
दुई तिन मान दुध खुवाउँछ, त्यही खाइहाल्छ।
हुन्छ, छ होला, छाट्नु त छ।
छ छ छ।
उखाल्नु पर्ने रहेछ र भित्रभित्र रहेछ, नछाटेर यस्तो भएको छ क्या।
अनि कुरोहरू पनि पलाएको छ, गोड्नु पनि पर्ने थियो।
अस्ति छाडिदिएको भए त राम्रो हुन्थ्यो यो।
हो